अलिकति चाहिँ हामी अलिकति ढुक्क पनि भएका छौँ। यसको लागि महानगरपालिकालाई धेरै धेरै धन्यवाद छ। र यो जाली सँगसँगै अब बाँकी विकासको पनि छन्। दुई साइडबाट तपाईँको चाहिँ बोथ साइडमा चाहिँ हिउँ पाइप राख्ने, सेवरेजहरू बनाउने र बाटो हिँड्ने बटुवा, दुई साइडमा बोथ साइड फुटपाथमा हिँड्ने बटुवा, महिलाहरू ह्यारेसमेन्ट हुन्छ, त्यो ह्यारेसमेन्टलाई कमी गर्नको लागि, न्यूनीकरण गर्नको निम्ति र त्यहाँ चाहिँ विकासको पहिलो कुरा चाहिँ दुईतिर बाटो भइदियो भने चार पाँचजना ओहोरदोहोर गर्ने बाटो भने त्यहाँ व्यापार पनि अलिकति बढ्ने कुराहरू छ। अब त्यहाँ अब मलाई जहाँसम्म लाग्छ जुङ्गाको लडाइँ हो यो, होइन, यो सबै तपाईँको दलीय प्रभाव हो यो।
हो अँ
यस कारणले चाहिँ क्यामेरामा मिडियामा मात्रै कुरा गरेका छन्।
हो
अनि मैले भने नि कुनै जनप्रतिनिधिले भन्छ भन्ने भन्नुहुन्छ भने उहाँको कार्यकालमा कति काम भएको थियो र शङ्कर जोशीले आफ्नो जीवनकालमा, मेरो त कार्यकाल भन्न मिलेन, म त निर्वाचित प्रतिनिधि होइन, मेरो जीवनकाल र उहाँहरूको कार्यकालमा कति काम भएको थियो भन्ने।
हो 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 हो
नमस्ते, जोजोलपा, एकदमै आराम छ।
आराम हुनुहुन्छ? तपाईँ त के हो, रात दिन खटिनु भएको छ खोलैमा, राति पनि खोलामा देख्छौँ, बिहान पनि खोलामा, दिउँसो पनि खोलामा, खानपिन छैन, जनताको लागि खटिँदा खटिँदा हैरान भइसक्नुभयो।
अहिले मूल विषय नै हाम्रो खोलाको छ। अब आजभन्दा विगत एक वर्ष अगाडि खोलिएको मापदण्ड विपरीतको यो चाहिँ अवैधानिक तरिकाले बनेको संरचना जुन महानगरबाट भत्काइयो, भत्काइसकेपछि अब बर्खामा तपाईँको बाढी पस्ने डर, पानी फ्लो भएर बालबच्चाहरू, वृद्ध वृद्धाहरू, अशक्तहरू भित्र जाने भनौँ न, अब सवारी दुर्घटना हुने डर।
हो हो
अब तपाईँको चाहिँ फेरि हिउँदो लाग्यो, तपाईँको चाहिँ महामारी, हैजा, रोग व्याधि फैलिने डर। यसले गर्दाखेरि अब पहिलो कुरो त हाम्रो शिक्षा, आर्थिक व्यवस्थापन भन्दा नि पहिलो कुरो त स्वास्थ्य नै आउँछ।
हजुर
आफू बाँचेन त जिन्दगीमा सबै कुरा गर्न पाइन्छ, पढ्न पाइन्छ, खेल्न पाइन्छ, पैसा कमाउन पाइन्छ। आफ्नो जिन्दगी छैन भने त मेन कुरो त स्वास्थ्यलाई मैले प्राथमिकतामा राखेर पहिलो कुरो चाहिँ यो खोलाको लागि चाहिँ अलिकति सङ्घर्ष गरेको छु। र खोलाको चाहिँ हाम्रो चाहिँ साम्बोसी खोला पीडित सङ्घर्ष समितिको अध्यक्ष पनि छु र यो हाल म यो नवसङ्गम टोल सुधार समिति काठमाडौँ महानगरपालिका वडा नम्बर 26 अन्तर्गतको नवसङ्गम टोल सुधार समितिको म संस्थापक अध्यक्ष पनि छु।
हजुर, भनेपछि काम यहाँ धमाधम भइरहेको छ।
अहिले काम भइरहेको छ। अब यो यस्तो हो, पहिला चाहिँ अब नेतृत्वको अभाव, त्यसपछि अहिले हामीले जुन चाहिँ अहिले अलिकति सङ्घर्ष गऱ्यौँ, सम्बन्धित वडा सम्बन्धित निकायहरूमा गएर अलिकति आवाज उठायौँ र मिडिया मार्फत, तपाईँहरूकै मिडिया मार्फत चाहिँ यहाँको विकासको लागि चाहिँ केही आवाज, केही चाहिँ सुनवाई गर्नु पर्यो भनेर मिडिया मार्फत हामीले सम्प्रेषण पनि गऱ्यौँ।
हो
त्यसपछिको नेतृत्वको अभाव, त्यसपछिको प्रयासपछिको चाहिँ प्रभाव अलि हेर्नुहोस्, अलि पृष्ठभूमिमा देख्नुभएको छ, जालीहरू लागेका छन्। अब हामी पनि ढुक्क भयौँ, कुनै बालबालिका होइन, बालबच्चाहरू पनि खस्दैनन्, वृद्ध वृद्धाहरू पनि जाँदैन। अब सानो मोटरसाइकल स्पिडै आयो भने त अब मोटरसाइकल अब भित्रै छिर्न सक्छ, त्यो आफ्नो ठाउँमा छ, तर बचेर आउनु पर्यो। अघि भर्खर पनि एकजना भाइले यसको नै लिएर हामीले सम्झायौँ पनि, यसरी नकुदाऊ होइन। त्यस कारणले अब गति सीमित गतिमा राखेर कुदाउने हो, ठाउँलाई हेरेर कुदाउने, यहाँको भूगोललाई हेरेर कुदाउने हो। अलिकति चाहिँ हामी अलिकति ढुक्क पनि भएका छौँ। यसको लागि महानगरपालिकालाई धेरै धेरै धन्यवाद छ। र यो जाली सँगसँगै अब बाँकी विकासको पनि छन्। दुई साइडबाट तपाईँको चाहिँ बोथ साइडमा चाहिँ हिउँ पाइप राख्ने, सेवरेजहरू बनाउने र ढल चाहिँ यहाँबाट चाहिँ निरुत्साहित गर्ने, अब ढल चाहिँ खोलामा मिसाउन निरुत्साहित गर्ने, त्यसपछि चाहिँ बोथ साइडमा चाहिँ तपाईँको दुवै साइडमा चाहिँ ढल राखिकन त्यसमा चाहिँ घरको दिसा पिसाब मैला फोहोर अब भनौँ न ढलका पानीहरू चाहिँ त्यसमा मिसाइसकेपछि त्यसलाई चाहिँ अहिले हाललाई चाहिँ विसर्जन गर्नको लागि चाहिँ विष्णुमतीसम्मलाई एउटा ढलको निर्माण चाहिँ तत्कालै गर्नुपर्ने देखिएको छ।
हजुर हजुर, तलबाट चाहिँ सुरु भइसकेको छ बनाउनलाई होइन त?
तलबाट त बनाउन सुरु गरिसक्यो, माथिबाट पनि बनाउँदैछन्। अब बिस्तार, अब विकास भनेको एकैचोटि मन्त्र चमत्कार हुने होइन, बिस्तारै नै हुने हो।
बनाउँदैछ।
अहिले 26 वडाले पनि राम्रै काम गर्दैछन्, मलाई खुसी लागेको छ। र उहाँहरूलाई जनप्रतिनिधिज्यूहरूलाई, महानगर मेयर साहब बालेनज्यूलाई, उपमेयर सुनिता डङ्गलज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिहरूलाई धन्यवाद दिन चाहन्छु।
न्यु रोडमा उता लफडा छ, हानाहान छ होइन, घम्सा घम्सी छ, यता काम धमाधम भइरहेको छ।
अब यस्तो हुन्छ, न्यु रोडको आफ्नो भूगोल हो उहाँहरूको होइन, उहाँहरू आफै अब क्रियाशील भएर लाग्नुपर्ने हो, किनभने बाटो चौडा गर्नु भनेको सभ्यताको परिचय हो।
हो हो हो
हिजो तपाईँको हामी 5 दिनमा हिँडेर नपुग्ने ठाउँमा अहिले मोटरसाइकलमा हिजो 5 दिनमा पुग्न नसक्ने ठाउँहरू छन् नि जति पनि विकट ठाउँहरू, अहिले गएर मोटरसाइकलमा तपाईँको 6-7 घन्टामा 5-6 घन्टामै पुगिन्छ। भनेपछि यस्तो खालको भनौँ न, एकछिन स्टप गरौँ भाइ, उता जाऊ त।
हजुर
यो एकछिन स्टप गर्नु है भाइ, उता जाऊ है, एकछिन नबोल्नु है। ल अब यस कन्टिन्यू गर्नु।
हजुर, जस्तो अब न्यु रोडमा चाहिँ त्यो एक प्रकारको त्यहाँ तमासा छ, घमासान होइन, घम्सा घम्ची छ महानगर र त्यहाँको वडाहरूको त्यहाँको भलाइ आफ्नै कुरा होला। त त्यहाँ जे भए पनि यहाँ काम धमाधम भइरहेको छ।
अब यहाँ त काम त भइरहेछ हेर्नुहोस् है। काठमाडौँ महानगरपालिका वडा नम्बर 26मा अहिले भौतिक रूपमा यो संरचनागत विकासहरू, यो जाली प्रोटेक्सनको लागि हामी यहाँको स्थानीयहरू पहिलो हामी नै प्रभावित हुन्छौँ कि यसको लागि चाहिँ बनिरहेको राम्रो काम छ। अब न्यु रोडको भूगोलको कुरा गर्ने हो भने अब 24वटा 22वटामा उहाँ अब हामीले त भनेको बाटो ठुलो गर्नु सभ्यताको परिचय हो।
हो।
कस्ता कस्ता विकट ठाउँमा जमानामा पहिला पहिला हामी 5-6 दिन लगाएर जाने ठाउँमा अहिले तपाईँको 8-10 घन्टामै बाइक लगेर फर्केर बिहान गएर बेलुका आउन पनि भ्याउँछ। यो केले? बाटोले गर्दाखेरि। बाटो सभ्यताको परिचय दिने बाटोले हो होइन। त्यस कारणले अब त्यहाँ त अब जुङ्गाको लडाइँ छ, यसमा त अब हामीले भन्ने त केही होइन, हामी त एउटा सहजकर्ता, समन्वयकर्ता, समाजमा एउटा अभियन्ता भएर हिँड्ने मात्रै हो। हामीले त्यसरी बाटो ट्र्याक देखाउने मात्रै हो। टेक्निकल कुराहरू अलिकति यसो गर्दा कसो होला भन्ने उहाँसँग एउटा समन्वय मात्रै गर्ने हो।
ओहो।
बाँकी कुरा त अब हामी गएर लड झगड गरेर वा झगडा गरेर लड्ने पुरा भनौँ न, अब पुरा त्यो लट्ठी लिएरै लड्न त सकिँदैन।
ओहो।
हामीले एउटा त ट्र्याक देखाएन, हामीले बुझेको अनुभव गरेको र बाटो हिँड्ने बटुवा दुई साइडमा बोथ साइड फुटपाथमा हिँड्ने बटुवा महिलाहरू ह्यारेसमेन्ट हुन्छ, त्यो ह्यारेसमेन्टलाई कमी गर्नको लागि, न्यूनीकरण गर्नको निम्ति र त्यहाँ चाहिँ विकासको पहिलो कुरा चाहिँ दुईतिर बाटो भइदियो भने 4-5 जना ओहोरदोहोर गर्ने बाटो भने त्यहाँ व्यापार पनि अलिकति बढ्ने कुराहरू छ। अब त्यहाँ अब मलाई जहाँसम्म लाग्छ जुङ्गाको लडाइँ हो यो होइन, यो सबै तपाईँको दलीय प्रभाव हो यो।
हो।
त्यसकारण दलले अब नेताहरूले माथिबाट जस्तो खालको निर्देशन दिन्छ अब कार्यकर्ताले त्यही गर्ने नै होला, अब त्यो त हामीलाई थाहा भएन।
हजुर।
अब त्योभन्दा बाहेकका हामीले के भन्छौँ भने हामी त विशुद्ध समाजसेवामा लागेका मान्छे, हामी त विकासतिर नै ध्यान केन्द्रित हुन्छ हाम्रो।
हो। हजुर, त्यहाँको विकल्प के त, समाधान के देख्नुभयो तपाईँ? आफै गएर घुम्नुभयो, हेर्नुभयो होइन, वास्तविकता हेर्नुभयो तपाईँले त्यहाँ?
त्यहाँको समाधान भनेको त्यहाँको स्थानीय कार्यकर्ता होस् जो होस्, पहिला त त्यहाँको स्थानीय हो नि त, पछि पो पार्टीको कार्यकर्ता भयो नि।
हजुर।
त्यहाँको स्थानीयहरू मिलेर एक आपसमा महानगरपालिकासँग समन्वय गर्ने, पुलको काम गर्ने, एक आपसमा होइन मतभेद नगरिकन, भेदभाव नगरिकन, कुनै पनि व्यक्तिगत पूर्वाग्रह, पार्टीगत पूर्वाग्रह होइन, तपाईँको चाहिँ अब स्थानीयको आफ्नो पूर्वाग्रह कुनै नलिकन होइन, एउटा आत्माले होइन आत्मालाई साँची राखिकन उहाँहरूले त्यहाँको विकासको निम्ति, सहज वातावरणको निम्ति। अब हेर्नु न त्यहाँ पसलहरू पनि खोल, अब डराइसक्यो त्यहाँ त। अब तपाईँको त ठुलै लफडा होला, ठुलै झगडा होला, ठुलै युद्ध होला, ब्याटल होला, मान्छेलाई डर भइसक्यो। लाखौँ लाख तिरेर बिचरा त्यहाँका व्यापारीहरूले एउटा किन 2-2.5 लाख रुपियाँ तिरेर एउटा सानो पसललाई पनि 1,80,000, 80,000, तपाईँको 1 लाखभन्दा त माथिका होला। बिचरा उनीहरूले कसरी तिर्ला नि त? सधैँ यस्तै झैझगडा, जुङ्गाको लडाइँ, माथिको तपाईँको दलीय चाहिँ सिन्डिकेट, त्यसमा त अब यहाँको व्यापारी त परे परे आफ्नो ठाउँमा, बाटो हिँड्ने बटुवासमेत हिँड्न डराइसक्यो भने त्यहाँ सुरक्षित त्यो ठाउँ त भएन। भनेपछि काठमाडौँ क्षेत्र एउटा यल, खोप, किपु भनेको यो चारवटा एउटा हेर्नुहोस् पवित्र धार्मिक स्थानहरू हो, स्थलहरू हो। काठमाडौँ, भक्तपुर, ललितपुर र किर्तिपुर भनेको एउटा ऐतिहासिक र प्राचीन ठाउँ हो। यस्ता ठाउँमा हेर्नु त पवित्र आत्माले एउटा तपाईँको त धर्म गर्ने ठाउँ, एउटा कर्म गर्ने ठाउँ होइन, एउटा चाहिँ एउटा त्यो भनौँ न यो त मैले त के भन्छु सङ्ग्रहालय पनि हो कि काठमाडौँ भनेको। मन्दिरै मन्दिरको, देवालय देवालयको, पुरातात्विक सम्पदाको, प्राचीन र सांस्कृतिक ऐतिहासिक सम्पदाको ठाउँमा तपाईँको यस्तो लडाइँ ठिक हुँदैन। सकेसम्म अब मिल्नुहोस्,
होइन, मिल्ने बिन्दु के त, कसरी मिल्नु पर्यो? बालेन शाह झोकेर आउने हो त्यहाँ या चाहिँ
मिल्ने मापदण्डमा बस्ने। मिल्ने बिन्दु भनेको हामीले भन्ने खोजेको त्यही हो, मापदण्ड, वैधानिकता के छ, संवैधानिक के छ, संविधानले के दिएको छ, त्यहाँ धारा उपधारा छेद अनुच्छेद परिच्छेद के होला त्यो हामीलाई थाहा भएन।
मापदण्ड हो।
तर मापदण्ड विपरीतका कामहरू नगरोस्, मापदण्डमा रहेर सम्झौता गर्ने, एक आपसमा स्थानीयवासी पनि जाने, मेयर साहबसँग बस्ने, मेयर साहबले पनि मापदण्ड अनुरूप नै काम गर्नुहुन्छ। जहाँसम्म लाग्छ संवैधानिक या वैधानिक तरिकाले नै अगाडि बढ्नु भएको छ र उहाँहरूसँग समन्वय गरिकन कसरी हुन्छ त्यसलाई चाहिँ उजागर गरेर कसरी हुन्छ त्यहाँको चाहिँ समाधान गरिहाल्नुहोस्।
हजुर, तर त्यहाँ त 2-4 दिन भइसक्यो त्यहाँ चाहिँ नै होइन, एउटा पनि पछि नहट्ने, अर्को पनि पछि नहट्ने, त्यो देखियो नि त दृश्य। जब कि अदालतले फैसला गरिसकेको छ काम नरोक्नु भनेर।
हो त स्थानीयलाई पहिला भनेको मैले पार्टी पछिको कुरा हो।
हो
पहिलो कुरा त हामी त्यहाँ जन्मेको ठाउँ, जन्मभूमि हो हजुरहरूको, हामी त यहाँ ठाउँमा जन्म्यौँ।
हो
त्यस्तै गरिकन हजुरहरू 22वटा 24वटामा जन्मनुभयो। यो जन्म यो थलोलाई अब तपाईँको मरुभूमि के अरे के भन्छ तपाईँको रणभूमि बनाउने होइन, रणभूमि बनायो भने त भोलि त खाली हुन्छ सडरहरू त्यहाँ, भोलि त रणभूमि हुन्छ, रणभूमिपछि मरुभूमि हुन्छ, कोही रहँदैन। त्यस कारणले त्यस्तो खालको ठाउँलाई अलिक शान्तिप्रिय ठाउँ छ, त्यस्तो ठाउँलाई अझै पनि शान्तिप्रिय, अझै प्रभावकारी ढङ्गले अगाडि बढाउनलाई अझ त्यहाँ त विश्वको तपाईँको विश्व सम्पदा सूचीमा सूचीकृत बसन्तपुर नगर त्यहीँ छ होइन र? 2200 2400 राज्य हुँदाखेरि पनि त्यहाँको त आफ्नै इतिहास छ नि त। त्यस्तो ठाउँलाई त एउटा शान्ति क्षेत्रलाई यसरी चाहिँ तपाईँको युद्ध रणभूमिमा चाहिँ परिणत गर्दाखेरि सोच्नुहोस् स्थानीयवासी, उहाँहरूको स्थानीयवासीलाई म त यहीँबाट एकदमै चाहिँ आग्रह गर्छु, मिल्नुहोस् एक आपसमा
तर बालेनले अन्याय गर्यो भन्छ नि त्यहाँनिर स्थानीयहरू।
होइन। बालेनले अन्याय गर्यो गरेन त्यो सबै भने नि मैले, कानुनमा छ कि बालेनलाई अन्याय गर्यो गरेन त्यो सबै कानुनमै उल्लेख छ।
हो
यो ठाउँमा बाटो चौडा गर्न मिल्छै मिल्दैन, मापदण्ड मिल्छै मिल्दैन, सेट ब्याक कति छ, विशाल बजार अगाडि कसरी कति छ, त्यो तपाईँको चाहिँ महर्जन कम्प्लेक्स अगाडि कति छ, जुद्ध शालिगको वारीपट्टि पारीपट्टि उत्तर दक्षिण पूर्व पश्चिम कति छ मापदण्ड, जति लिखित वा चाहिँ तपाईँको प्रमाण छ, एभिडेन्सहरू छ, त्यसमा बसेर यदि बालेनजीले काम गर्नुभएको छ भने त्यसलाई हामी एकदमै स्वागत गर्छौँ र यो अगाडि बढाउनुहोस्। स्थानीयहरूले पनि त्यसमा चाहिँ तपाईँहरूले पनि बालेनजीलाई समर्थन दिनुपर्छ, गर्नुपर्छ। भोलि हाम्रै आफ्नो क्षेत्र, हाम्रै भूगोलको हाम्रो दीर्घकालीन योजना हो यो, दीर्घकालीन हाम्रो विकासको लागि हो। मैले अघि पनि भने, बाटो भनेको एकदमै सभ्य व्यक्तिहरू बस्दो रहेछ है। बाटो हेर्नुहोस् त कस्तो गरेछ, पुरा गार्डन बनाएको छ, नजिक तपाईँको चाहिँ फुलबारी बनाइदिएको छ भन्दाखेरि मान्छे सभ्यता त्यो ठाउँको भूगोल हेरेर गर्छ कि यो मान्छेको सभ्यता यति रहेछ, यति सभ्य व्यक्तिहरू बस्दो रहेछन्। हामीले अब अमेरिका अस्ट्रेलिया जाँदाखेरि हामी छक्क पर्छौँ, ओहो हाम्रो नेपाल यस्तो भयो, इक्जाम्पल लिन्छौँ कि हामी त्यहाँ जस्तो त बनाउनु त सक्दैनौँ, चमत्कार गर्न सक्दैनौँ, तर विचार त एकपल्ट हामीले एक आपसमा साटासाट त गर्न मिल्छ नि।
हजुर हजुर
त्यहाँको स्थानीयहरूलाई आग्रह मेरो के छ भने मेयर साहब, काठमाडौँ महानगरपालिका जनप्रतिनिधि, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू र त्यहाँको बौद्धिक क्षेत्रका व्यक्तित्वहरू सबै एकपल्ट एक गोलबद्ध भएर एक आपसमा विचार विमर्श गरेर त्यहाँको चाहिँ कसरी हुन्छ यसलाई निर्मूल पार्नुहोस्।
हजुर। भनेपछि त्यहाँनिर चाहिँ नि मेयर साहबको सचिवालयले भन्यो स्थानीयभन्दा पनि धेरै चाहिँ नि बाहिरका पार्टीको कार्यकर्ताहरू धेरै उत्रेको देखियो भनेर उहाँले गुनासो गर्नुभएको छ।
यदि त्यहाँको वास्तविक स्थानीयहरू हुनुहुन्न, त्यहाँको बौद्धिक क्षेत्रका व्यक्तिहरू पनि स्थानीय हुनुहुन्न, त्यहाँको वास्तविक स्थानीय छैनन् भने हामी निरुत्साहित चाहिँ गर्नुपर्छ, निरुत्साहित गर्नुपर्छ।
गर्नुपर्छ मजाले त्यो ग्यास।
त्यहाँ त हामी पनि हिँड्ने बाटो हो नि त, त्यहाँ त हामी पनि हिँड्ने बाटो हो नि त।
हजुर
भोलि शङ्कर पनि हिँड्ला, भोलि राजु पनि हिँड्ला, भोलि यादव पनि हिँड्ला, भोलि शैलेश पनि हिँड्ला होइन, भोलि तपाईँको जो पनि रवि पनि हिँड्ला, इत्यादि सबै हिँड्ने पर्ने हामीलाई पनि सहज हुनु पर्यो। हामीभन्दा नि अझ सेक्सुअल हेरेसमेन्ट त्यो कुराहरू आइरहेको छ।
हो
त्यो त वडा प्रतिनिधिलाई गएर वडा अध्यक्षलाई त्यस्तो खालको दसौँवटा कम्प्लेन विगत धेरै लामो समयदेखि कम्प्लेन गएको कारणले त त्यो बढाउनु पर्ने बाध्यता भयो।
हो
वडा अध्यक्षले भन्नुभएको कारणले त ए सहजताको लागि यति गर्नु पर्यो मेयर साहब भनेर त त्यहाँको वडा अध्यक्ष जानु भइसकेपछि बल्ल त्यो त काम सुरुवात भयो त।
हो।
उहाँले मै गर्नुपर्छ, म तानाशाही रूपमा म अगाडि बढ्छु भनेर त भन्नुभएको छैन जस्तो लाग्यो मलाई। त्यहाँको अब वडा अध्यक्षले नै इन्टरभ्यू दिइरहनु भएको छ र अब यो बढाइसकेपछि अलिक सहज हुने, सेक्सुअल हेरेसमेन्ट हुने होइन, त्यसपछि तपाईँको चाहिँ के भन्छ अब लुटपाट हुने, मोबाइल चोरीदेखि लिएर अन्य आपराधिक क्रियाकलापहरू रोकिने मात्रै चाहिँ विश्वस्त भएर त वडा अध्यक्षले इन्टरभ्यू दिनुभएर मेयर साहबले थाल्नु भएको। अब त्यहाँको चाहिँ यदि बाहिरको व्यक्तिले चाहिँ हस्तक्षेप गरेर पूर्वाग्रह हिसाबले आउँछन् भने, गुन्डागर्दी तरिकाले कसै आउँछन् भने उहाँलाई निरुत्साहित चाहिँ त्यहीको स्थानीयहरू मिलेर वास्तविक स्थानीयहरूले चाहिँ निरुत्साहित गर्नलाई अगाडि कम्मर कस्नुपर्छ।
हजुर, त्यहाँ चाहिँ 24मा त्यति मजाले काम भएर त्यहाँ फुटपाथ बनिसक्यो, हिँड्ने बेला भइसक्यो। अब 22मा पुग्ने बित्तिकै खालि त्यहाँ चाहिँ नि रणभूमि हुनुपर्ने, टेक्नै नदिने डोजरलाई, बालेनलाई चाहिँ नि छेर्नै नदिने भन्ने जुन प्रकारको त्यो देखियो, यो एउटा चाहिँ नि त्यो के भनौँ अब त्यसलाई होइन, त्यसले चाहिँ राम्रो त गर्दैन नि कसैलाई है।
राम्रो म्यासेज दिँदैन त्यसले। यहाँ मात्र होइन, विश्वभरमै नेपालको एउटा विश्व सम्पदा क्षेत्र नजिकबाट कस्तो खालको म्यासेज आयो त भने भोलि चाहिँ बाह्य पर्यटकहरू हुन्छ नि, जस्तै अमेरिका, अस्ट्रेलिया, तपाईँको जापानबाट आउने उनीहरू आफैमा सम्पदा एउटा शान्ति क्षेत्र हो, एउटा पवित्र धार्मिक क्षेत्र हो भनेपछि त्यही क्षेत्रमा त यत्रो ब्याटल चलेको भने अर्कोमा मेसेज के जान्छ? यहाँ जति पनि आइसकेका चाहिँ तपाईँको चाहिँ अब भोलि त्यो हनुमान ढोकाहरू होइन, त्यहाँको त मठ मन्दिरहरू, देवालयहरू, त्यहाँको सम्पदाहरू हेर्न आउनेहरू त होला नि, उनीहरूले पनि त्यो ब्याटल त देखेका छन्, त्यो युद्ध त हेरेका छन्।
हो।
भनेपछि एक आपसको जुङ्गाको लडाइँले गर्दाखेरि आउने बाह्य पर्यटक पनि नआउला कि भन्ने चाहिँ आशंका लागिसकेको छ।
तर कतिपयले विश्लेषण पनि गरेका छन् स्वतन्त्रहरूलाई अब चाहिँ नि 84 आउँदैछ, 84मा यिनीहरूले चाहिँ ठुलै प्रभाव पार्छ भनेर राजनीतिक पार्टीहरू नै लागेको छ स्वतन्त्रहरूलाई चाहिँ खुट्टा तान्नलाई भन्ने सुनिन्छ नि, तपाईँले कसरी निहाल्नु भएको हो?
84 भनेको एउटा नम्बर त हो नि, 84 आउने बित्तिकै परिवर्तन आउने हो र?
हो
त्यो 84 84 भन्नु पनि बेकार हो कि, यो भुक्नु बेकार हो कि।
हो अह
मान्छेले विचार परिवर्तन आजबाट गरौँ न, के को पर्यो 84 84, ए म त छक्क पर्छु यार।
अह
84 भनेको के हो? त्यो 84मा के हुन्छ? त्यो चमत्कारै हुन्छ। त्यो भूकम्प आयो जस्तो पुरा डाङडुङ पुरा तहस नहस भएर अब फेरि नयाँ सिर्जना हो कि क्या? होइन, होइन, हुने होइन नि त।
हो
84 भनेको त एउटा नम्बर हो।
हो
84मा अब चुनाव हुन्छ, त्योभन्दा के हुन्छ? पहिला विचार परिवर्तन गर, विचार बोक। हिजो तिमीहरूले, हामी जनतालाई पनि दोष हो, हेर्नुहोस्, जनताले आफ्नो भविष्य निर्माण गर्नलाई कस्तो खालको नेतृत्व हामीले छान्नुपर्छ भन्ने कुरा चाहिँ त्यो भोट दिने बेला त्यो भित्र छिर्छ नि, भोट दिने बेलामा हो, त्यति बेला विचार पुऱ्याएर दिनु पऱ्यो, सम्झिने, 2 मिनट सोच्ने कसलाई दिँदा ठिक हुन्छ हो भनेपछि यो कुरा चाहिँ हामी जनताले नै त्यस्ता खालको नेतृत्व छान्ने होइन। तपाईँको 4 वर्ष 364 दिन चाहिँ हामी विरोध गरेर हिँड्छौँ। जब भोट हाल्ने दिन हुन्छ चुनावमा, जब भोट हाल्ने दिन हुन्छ फेरि त्यही नेताको चाहिँ समर्थनमा अब हामीले उसलाई नै जिताउन राख्छौँ भने भोलि त्यस्ता खालको नेतृत्व, जुन नेतृत्वलाई हामीले जिताएका छौँ, हिजो नै तपाईँको खराब एउटा चाहिँ पृष्ठभूमि भएका नेता होस्, दल होस्, पार्टी होस्, त्यस्ता खालकालाई हामीले दिएपछि हामीले रिटर्न कस्तो पाउँछौँ? जस्तो रोप्छौँ त्यस्तै फल पाउँछौँ।
हो।
त्यस कारणले हामीले पहिलो कुरा चाहिँ यस्ता खालका नेता दललाई हामीले विरोध गर्ने होइन, निरुत्साहित गर्ने। चुनावमा 84मा विचार लिएर जाने हो, 84 84 भनेर त्यो मन्त्र पढ्ने होइन, चमत्कार हुँदैन कुनै पनि चमत्कार।
भनेपछि 84मा स्वतन्त्रको विकल्प छैन, तपाईँले के देख्नुहुन्छ?
स्वतन्त्रको विकल्प भन्ने नै त्यही त नि। अहिले कस्तो खालको फिडब्याक पाएको बालेन शाहले स्वतन्त्रबाट आउनुभयो, गोपाल हमालजी आउनुभयो, तपाईँको चाहिँ हर्क साम्पाङ आउनुभयो, यस्ता खालको दुई चार क्षेत्रबाट चाहिँ कस्तो खालको फिडब्याक पाउनुभयो त?
हो हो
कसैको थिचोमिचो छ, प्रेसर छ, कुनै सिन्डिकेट दलीय प्रभाव छ, कुनै छ, केही पनि छैन। उहाँले स्वतन्त्र रूपमा काम गर्नु पाउनु भएको छ र त स्थानीयहरू यहाँको जनताहरूले सुख पाएका छन् त। भनेपछि भोलि स्वतन्त्र भोलि पार्टीमा पनि परिणत हुन सक्छ। विचार लिएर जाने त सबैभन्दा ठुलो विचार हो के विचार परिवर्तन गर्नुहोस्, देश आफै परिवर्तन हुन्छ।
हजुर, भनेपछि तपाईँले अब न्यु रोडको चाँडोभन्दा चाँडो समाधान होस्। हामी यतैपट्टि आउँ। यहाँ चाहिँ अब कस्तो हुन्छ त? यहाँ हरियाली हुन्छ, यहाँको के छ, डिपिआर बनिसक्यो भन्ने कुरा छ नि त?
यहाँको डिपिआर भनिसक्यो। अब हाम्रो मेयर बालेन शाहजीले जुन चाहिँ उहाँको नेतृत्वमा अब जुन चाहिँ यो चाहिँ अहिले चाहिँ अवैधानिक र चाहिँ तपाईँको चाहिँ यो जति पनि यो तरिकाले बनेको यो चाहिँ संरचनाहरू भत्काइयो।
हो
भत्काइसकेपछि आएपछिको तपाईँको चाहिँ रोग व्याधिहरू कति मान्छे त भित्र छिरे पनि, तर अब बालेनजीले मेयर साहबले यहाँको लागि तपाईँले डिपिआर तयार पनि पारिसक्नुभएको छ।
हो हो
अब यहाँको नेतृत्व अलिकति चाहिँ स्लो नेतृत्व भएको कारणले अनि हामीले धेरै दबाब दियौँ, धेरै चाहिँ तपाईँको चाहिँ प्रेसर दियौँ, धेरै ठाउँमा वडामा पनि गयो, सबैतिर गयो, मिडिया मार्फत पनि दबाब दियौँ। त्यसको परिणाम अहिले वडाले काठमाडौँ महानगरपालिका 26ले राम्रै काम गरेको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र अब यो दुईतिरको जुन जुन डिपिआर छ, दुईतिर चाहिँ ह्युम पाइप लिएर जाने, ह्युम पाइप लिएर चाहिँ ठाउँ ठाउँमा सेभरेजहरू बनाउने र त्यसपछिका त भूमिगत जस्तो तारहरू, फाइबरका तारहरू, विद्युतका तारहरू, अनि तपाईँको चाहिँ खानेपानी पाइपलाइन र ढल भनौँ न ह्युम पाइपहरू बिछाउने काम गर्नुभयो भने बोथ साइडबाट अझै यो हेर्नु चाहिँ यति लायक हुन्छ र खोला पनि पवित्र र सुन्दर देखिन्छ। यो एउटा नमुनाको एउटा वडा पनि बन्छ।
हजुर, जस्तो चाहिँ नि अब त्यत्रो बाढी बर्खा छ अहिले होइन, त्यसकै लागि पनि तपाईँले काम गरिराख्नु भएको छ। त्यसपालि डुबान भयो कि छैन यो खोलिसकेपछि?
डुबान भएको छैन। किन त्यो टेक्निकल कुरा म अलिकति भन्छु। म पनि अब निर्माण व्यवसायी पनि हो।
हो हो
खास के हो भने तपाईँको चाहिँ हिजोसम्म त्यो खानेपानीको पाइपलाइन हुन्थ्यो हाफ इन्चीको, त्यति बेला पिपिआर पाइप प्लास्टिकको पाइप हुँदैन थियो, फलामको जिआई पाइप हुन्थ्यो। त्यो जिआई पाइपमा गएर कुनै सिरकहरू अड्किने, कुनै ढुङ्गाहरू गएर अड्किने, गर्दा गर्दा तपाईँको थाक लाग्थ्यो क्या, गर्दा गर्दा थाक लाग्थ्यो। लागिसकेपछि पानी त्यहाँ त गएर ठक्कर खान्छ, खाइसकेपछि त्यो पानी फ्लो हुने हो कि, त्यो फ्लो भइसकेपछि तपाईँको दुईतिर गएर तपाईँको जम्मा हुने हो। भनेपछि तपाईँको त थेक्न नसक्ने पानी माथिबाट आउने, अब खोलाको साइज पनि, खोलाको भनौँ न सबै पुरिएर तपाईँको थेक्न नसक्ने तपाईँको चाहिँ के भन्छ सिरकहरू, त्यही माथिबाट जम्प गरेर पानी आएपछि अभियसली तपाईँको दुईतिर बाढी आउने भइहाल्यो, पानी ओभरफ्लो भएर फ्लो हुने भइहाल्यो। र अहिले के गरेको छ भने टेक्निकल हिसाबले हाम्रो महानगरपालिकाले जुन चाहिँ हामीले पनि अलिकति उहाँहरूसँग सहकार्य गऱ्यौँ, सेयर गऱ्यौँ आइडियाजहरू चाहिँ, यसलाई जति डिप बनायो त्यो पानी आउने जति पनि क्वान्टिटी छ त्यसको प्रेसर छ त्यो प्रेसर चाहिँ तपाईँको अब तलै भएर जान्छ, पानी चाहिँ जति माथि सतहमा आउने त्यसको आधा भएर जान्छ। नभन्दै अलिक ठुलै पानी आउँदाखेरि पनि यो आधा पनि भरिँदैन। त्यति चाहिँ एकदमै खुसी लागेको छ, एकदमै।
है, गरे त हुँदो रहेछ नि त
गऱ्यो भने जे पनि त्यही त विचार हो कि सबैभन्दा ठुलो सोच, त्यसपछि विचार्ने, विचार गरिसकेपछि परिवर्तन त्यसै आफै आउँछ।
है। तपाईँले चाहिँ नि 26 वर्षदेखि गर्दा गर्दा करिब 200-300 योजना त सफल बनाएर छोडिसक्नुभयो।
234वटा गरेको छु अहिलेसम्म, मसँग डाटा छ, कुन दिन कति महिना कति गते गरेको सबै डाटा मसँग अहिलेसम्म कलेक्सन छ। 2054 सालदेखि मेरो चाहिँ अविरल यात्रा यो समाजसेवातिर होइन, अब अहिलेसम्म आउँदाखेरि 234वटा खानेपानीको चाहिँ धेरै छ, 84-85 ठाउँमा खानेपानी आफ्नै नेतृत्वमा, यहाँ मात्र नभए विभिन्न जिल्लाहरूमा पनि मैले नेतृत्व गरेको छु। र भौतिक पूर्वाधार कुराहरू, विकासका कुराहरू, ती कुराहरूलाई मैले चाहिँ एउटा चाहिँ आफूले एउटा प्रेरणादायी भूमिका पनि भन्छु म। र यो प्रेरणा मैले धेरैबाट पाएँ होइन। पहिलो भूमिका त मैले मेरो स्वर्गीय बाबा बुवाबाट पनि पाएको छु होइन। त्यस कारणले अब मैले भन्न खोजेको मुख्य कुरो के हो भने काठमाडौँ महानगरपालिका वडा नम्बर 26 मा यो एउटा नमुना बन्यो, धेरै नै राम्रो छ। र यस्तै गरिकन कन्टिन्युटी लिनु पऱ्यो, कन्टिन्यू तपाईँको विकास निरन्तरता, विकासले निरन्तरता लिनु पऱ्यो, सोच बनाउनु पऱ्यो।
काम कस्तो भइरहेछ महानगरको? राम्रै भएको छ, राम्रो भएको छ, तर काम गरेको छैन, स्टन्टबाजी मात्रै गर्यो भन्छ नि त, काम त भइरहेको छ यहाँ धमाधम।
महानगरको राम्रै भएर छ हजुर। होइन, अस्ति पनि भनेको थियो शङ्कर जोशीले चाहिँ क्यामेरामा मिडियामा मात्रै कुरा गरेका छन्।
हो हो
अनि मैले भने नि कुनै जनप्रतिनिधिले भन्छ भन्ने भन्नुहुन्छ भने उहाँको कार्यकालमा कति काम भएको थियो र शङ्कर जोशीले आफ्नो जीवनकालमा, मेरो त कार्यकाल भन्न मिलेन, म त निर्वाचित प्रतिनिधि होइन, मेरो जीवनकाल र उहाँहरूको कार्यकालमा कति काम भएको थियो भन्ने कुरा त यदि उहाँहरूले यस्तै खालको कुरा गर्नुहुन्छ, कसैले मिडियाबाजी गर्नुहुन्छ अथवा कसैले मलाई भन्छन् भने उहाँहरूलाई मैले मुखतोड जवाब दिन सक्छु।
हो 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 हो। हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद। यसरी नै जनताको घर घरमा पुग्नु होला, समाजसेवा गर्नुहोला र अर्को वर्ष, अर्को साल, अर्को चाहिँ नि 84मा यहाँलाई यहाँको जनप्रतिनिधि भएर वडा अध्यक्ष मेयर भएको देख्न पाऊँ। धेरै धेरै शुभकामना। Thank you so much.